नमस्कार सम्पूर्णमा। नेपालका दुई ठूला डिजिटल वालेट आइएमई पे र खल्ती मर्ज हुन गइरहेका छन्। कुन एप युज गर्ने, दुईटै वालेटको एमाउन्ट एउटै वालेटमा कसरी एड गर्ने, आजको भिडियोमा पूर्ण जानकारी पाउनुहुनेछ। दुईटै वालेट मर्ज भइसकेपछि वालेटको नाम आइएमई खल्ती हुनेछ। यही मिति 2082 साल साउन 1 गतेबाट एकीकृत कारोबार हुनेछ। 3 महिनाभित्र तपाईले आइएमई पे वालेटमा भएको वालेट ब्यालेन्स र रिवार्ड पोइन्ट खल्ती वालेटमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। ट्रान्सफर गर्ने अप्सन अहिले नै आइसकेको छ। यदि तपाईँ आइएमई पे वालेट युज गर्नुहुन्छ भने कसरी ट्रान्सफर गर्न सकिन्छ अगाडि भिडियोमा पूर्ण जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको आइएमई पे वालेटलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ आफ्नो आइएमई वालेटलाई आजै खल्ती वालेटमा मर्ज गर्नुहोस् भनेको छ। यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तल तपाईले देख्न सक्नुहुनेछ राइट एरो। तपाईले यहाँनिर राइट एरो देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले प्रोसिडमा क्लिक गरिदिनु होला। यहाँनिर तपाईले सबै कुरा पढेर प्रोसिडमा क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर पनि फेरि तपाईले प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईको मोबाइल नम्बरमा एउटा म्यासेज आउनेछ, भेरिफाई हुनेछ। तपाईले जुन ओटिपी आउँछ उक्त ओटिपी राखेर यहाँनिर तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। अब यहाँनिर ओटिपी राख्न गइरहेको छु। तपाईले पनि यसरी ओटिपी राखेर कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। तपाईको सम्पूर्ण कुरा ठिक छ कि छैन पहिलाको भनेर यसमा ओके आइसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको सम्पूर्ण डिटेल्स देखाउनेछ। जुन तपाईको पहिला केवाइसी गर्दा दिएको डिटेल्स थियो त्यो सम्पूर्ण कुरा चेक गर्नुहोला। सबै कुरा सही छ भनेपछि अब यहाँनिर तपाईले मर्जको लागि कन्फर्मेसन दिनुहोला। तल स्क्रोल गरेर तपाईले सम्पूर्ण कुरा चेक गर्नुहोला र कन्फर्ममा क्लिक गरिदिनुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँनिर तपाईको आइएमई वालेटको ब्यालेन्स देखाउनेछ र यसरी रिवार्ड पोइन्ट सबै कुरा देखाउनेछ र यसलाई तपाईले कन्फर्ममा क्लिक गरिदिनु होला। कन्फर्ममा क्लिक गरिसकेपछि I agree to IME wallet to Khalti मर्जको लागि दुईटै कुरामा टिक लगाएर अगाडि बढ्नुहोला। त्यसपछि कङ्ग्रेचुलेसन भनिसकेको छ, तपाईको वालेट मर्ज भइसकेको छ। डाइरेक्ट खल्ती एपमा यसरी आउनेछ। यदि खल्ती एप छैन भने तपाईले इन्स्टल गर्नुहोला र आइडी क्रिएट गर्नुपर्ने हुन्छ। आइडी क्रिएट गर्नुहोला। अलरेडी तपाईसँग छ भने यसरी ओपन भएर आउनेछ। खल्तीमा केवाइसी छ कि छैन सेकेन्ड नम्बरमा क्लिक गर्नुहोला। सेकेन्ड नम्बरमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। युजर नेम सबै कुरा यहाँनिर देखाउनेछ। प्रोसिडमा क्लिक गर्नुहोला। यहाँनिर पढेर तपाईले प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले आफ्नो युजर नेम राख्नु भनिराखेको छ। युजर नेम तपाईहरुले यहाँनिर राख्नुहोला। युजर नेम राखेर कन्फर्ममा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस आउनेछ। यहाँनिर भनेको छ तपाईले युजर नेम एकैपटक मात्र बनाउन सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।